दर्शकवृन्द नमस्कार, खासकुरा.कमको अर्को भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा आज फेरि पनि हामी स्टुडियोमा फर्केर आइपुगेका छौँ र यतिखेर हाम्रो बिचमा आर्यन राई हुनुहुन्छ। उहाँ चाहिँ हर्क साम्पाङ टिम अहिले राष्ट्रिय संयोजक वा राष्ट्रिय रूपमा उहाँले अभियानको रूपमा एउटा अभियन्ताको रूपमा गइरहनु भएको छ। हामी उहाँसँग गएर कुरा गर्ने प्रयास गर्नेछौँ। अब हामी फ्रेममा उहाँलाई स्वागत गर्छौँ। सर, स्वागत छ। वास्तवमा आर्यन सर, तपाईँ राजनीतिमा लामो समयदेखि हुनुहुन्छ होइन?
हजुर
तपाईँहरूको यात्रा, तपाईँहरूको सङ्घर्ष हामीले देखेका छौँ मिडियाको थ्रुबाट।
हजुर
तपाईँसँग प्रत्यक्ष सङ्गत गरे त होइन, तर तपाईँहरूलाई हामीले एज अ हाम्रो पुस्ताको, हाम्रो एज ग्रुपका युवा साथीहरू जो जागरुक रूपमा काम गरिरहेछन् उहाँहरूलाई चाहिँ हामीले हेर्ने प्रयास गर्छौँ। जसमध्ये तपाईँ एकजनालाई मैले चाहिँ पहिलाबाट नोटिस गरेको।
हजुर।
खास तपाईँ के का लागि कस्तो राजनीति गर्दै हुनुहुन्छ? किनभने तपाईँकै एज ग्रुपका साथीहरूले चाहिँ धेरै राजनीतिमा प्रगति गरिसकेको देखिन्छ, तपाईँहरू पनि भुइँमै हुनुहुन्छ होइन? के कस्तो राजनीति गर्दै हुनुहुन्छ तपाईँले?
यो मान्छेमा जब स्वार्थ त सबैमा हुन्छ, हरेक मान्छेमा स्वार्थ हुन्छ।
हजुर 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 हजुर
यो पृथ्वीमा 7.5 अरब मान्छेहरू छन्, ती 7.5 अरब मान्छेका चाहिँ सबैका स्वार्थहरू छन्।
हजुर
तर त्यो स्वार्थ के को लागि भन्ने कुरा हुन्छ क्या।
हजुर
हाम्रो स्वार्थ भनेको, मेरो स्वार्थ भनेको र यो राजनीतिमा आउनुको मेन स्वार्थ भनेकै तपाईँको चाहिँ आफ्नो लागि होइन, देश बन्नुपर्छ भन्ने स्वार्थ हो।
हजुर हजुर
समाजमा भएका विभेद र विसङ्गतिको चाहिँ अन्त्य हुनुपर्छ भन्ने सपना र त्यो स्वार्थ हो।
हजुर
राजनीतिमा म युवा जब एसएलसी पास गरिसके पछाडि चाहिँ लगभग लगभग पोलिटिक्समा आएको हेर्नुहोस्।
हजुर
मलाई कसैले राजनीति गर्नुपर्छ भनेर प्रशिक्षण गरेर लेखाउनु होइन, होइन, त्यो आफैमा प्रेरणा, राजनीति गर्नुपर्छ भनेर प्रेरणा जागेर आएको।
हजुर
त्यो प्रेरणा कसरी जाग्यो भन्नुहुन्छ भने तपाईँको चाहिँ जब चाहिँ एसएलसी पास गरिसके पछाडि निकै मिहिनेत गरेर काठमाडौँमा पढ्यो, एसएलसी यहीँबाट दिएको मैले।
हजुर हजुर हजुर
त्यस पछाडि के के न हुन्छ भन्ने चाहिँ थियो क्या है, त्यो चाहिँ बालकालमा भनौँ त्यो मनस्थिति थियो क्या।
हजुर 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 त्यो हजुर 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 हजुर
एसएलसी दिएपछि के के न हुन्छ भन्ने मान्छे भ्याक्कर पढ्थ्यौँ हामी, यति धेरै पढ्थ्यौँ।
हजुर हजुर
मसँगै पढ्ने साथीहरू आज हाम्रो चाहिँ जुन चाहिँ हाम्रो एउटा चाहिँ टिमले एसएलसी दियौँ।
हजुर
मेरो ब्याजीहरू हामी पासमा कोही पनि थिएन, थर्ड डिभिजनमा कोही पनि थिएन, सेकेन्ड फेलमा कोही पनि थिएन, सेकेन्ड डिभिजन 3-4 जना, फर्स्ट डिभिजन र डिस्टिङसन हामी मात्र हामी थियौँ क्या, त्यो टिम त्यसरी पढ्थ्यौँ हामी।
आहा आहा हजुर आहा हजुर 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 हजुर
अनि त्यो पढिसके के के हुन्छ भन्ने थियो। जब त्यो पढिसके पछाडिको चाहिँ जागिरको चाहिँ सिलसिलामा खोज्न थाल्यो, हिँड्न थाल्यो है, तपाईँको चाहिँ त्यस पछाडि तपाईँको चाहिँ के लाग्यो भन्ने नि, त्यो रत्नपार्कको त्यो न्यु रोडमा म डुल्दै थिएँ एक दिन चाहिँ तपाईँको साँझ साँझमा तपाईँको चाहिँ त्यो बेरोजगारको पीडाले बडो तपाईँको चाहिँ भनौँ न पीडा दियो।
हजुर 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 हजुर
त्यो पीडा भइसके पछाडि ओहो यसको चाहिँ समस्या त छ बेरोजगार, अब यसको समाधान गर्ने उपाय के भन्दै गर्दाखेरि त पोलिटिक्स नै देखियो।
हजुर
त्यो कारणले गर्दाखेरि पोलिटिक्समा वास्तवमा चाहिँ आएको।
हजुर
त्यस पछाडि म छिर्दै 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 सङ्घर्ष गर्दै गर्दै आइसके पछाडि तपाईँले भने जस्तै हो, हामीसँगकै धेरै साथीहरू आज माननीय भइसक्नुभयो, कोही कोही मेयर, कोही कता कता काहीँ न काहीँ सिफ्ट हुनुभएको चाहिँ भइसकेका छन् साथीहरू, काहीँ न काहीँ चाहिँ पुगिसक्नु भएको छ।
हजुर हजुर
एउटा व्यवसायमा लाग्ने साथीहरू धेरै प्रगति गर्नुभएको छ, धेरै साथीहरू जापान, अस्ट्रेलिया, कता कता कोरिया चाहिँ विभिन्न मुलुकमा जानुभएको छ होइन, मसँगै पढ्ने साथीहरू।
हजुर
तर हामी चाहिँ गएन र म गइनँ।
हजुर
मेरो अठोट के थियो भने यो मुलुकमा परिवर्तनको निम्ति कुनै न कुनै पुस्ताले चाहिँ योगदान गर्नुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ र मैले बुझेको छु।
हजुर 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 हजुर
हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि त्यो व्यक्तिगत स्वार्थमा लागिएन।
हजुर
व्यक्तिगत त्यो स्वार्थ त्यागिसके पछाडिको चाहिँ अब सामूहिक स्वार्थ, देश बनाउने स्वार्थको चाहिँ जुन अब सपना बोकेर हिँडे पछाडिको चाहिँ आज यस्तै भइरहेछ भनौँ न।
हजुर हजुर यो
सडकमै छौँ, सङ्घर्ष गर्दैछौँ, ठुलो परिवर्तन ल्याउनुपर्छ भन्ने चाहिँ होइन, अझै पनि चाहिँ विचार छरिरहेका छौँ।
हजुर हजुर
अझै आम तपाईँको चाहिँ नागरिकहरूसँग चाहिँ, आम तपाईँको चाहिँ साथीभाइसँग देशैभरि घुलमिल भइरहेछ मेरो, भेट्छु, खुसी लाग्छ, त्यही छ।
हजुर हजुर होइन, मैले तपाईँलाई पहिला चाहिँ तपाईँलाई अलिकति पृथक राजनीति गरे हो कि जस्तो देख्थेँ मैले तपाईँलाई।
हजुर हजुर, हो हो हो।
खास त्यो के थियो सर?
पृथक राजनीति भन्दा पनि अब यहाँहरूको दृष्टिकोण हो त्यो होइन, यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, आम नागरिकले कसरी मूल्याङ्कन गर्छ भन्ने हो।
हजुर हजुर
हो, मैले विगतमा यो जातीय छुवाछुत होइन, यो विभेदको निम्ति निकै लामो आवाजहरू उठाएँ, देशैभरि दौड, देशैभरि डुलेँ, म धेरै ठाउँ गएँ।
हजुर अँ
र हाम्रो लडाइँ र चाहिँ हामीले देखेको सपना के हो भने नि, विभेद कसैले गर्नुपर्छ भन्ने होइन, विभेद गर्नुहुन्न भन्ने हो।
हजुर।
यो हाम्रो यतिको उमेरसम्म, यतिको राति यात्रासम्म हामीले कसैले विभेद गरेनौँ, कहिले पनि त्यो दृष्टिकोणले हेरेनौँ।
हजुर हजुर
सामाजिक सुधारको निम्ति नितान्त बोल्यौँ। तर त्यसो गर्दै गर्दाखेरि कोहीले पास्टर बने, कोहीले चाहिँ अब तपाईँ क्रिस्चियनको मिसनरी बने, अब कसैले चाहिँ तपाईँको चाहिँ जातीय द्वन्द्व मचाउन आएको भने, तर हामीले कहिले पनि हिंसात्मक कार्यक्रम पनि गरेनौँ, कसैसँग तपाईँको त्यो दृष्टिकोणले त्यो काम पनि गरेनौँ।
हजुर।
ती सबै तपाईँको चाहिँ भनौँ न एउटा भ्रामिक चाहिँ सूचनाहरू प्रवाह भएको
हजुर हजुर हजुर। खास यो अहिले पछिल्लो समय चाहिँ तपाईँले हाम्रो धरानका मेयर हर्क साम्पाङजीको एउटा समर्थक वा अभियन्ताको रूपमा तपाईँ अहिले हामीले देखिरहेका छौँ।
हजुर हजुर
खास के हो यो अभियान चाहिँ के हो? यो हामीले जस्तै किनकि मान्छेले हामीले हेरिरहेको चाहिँ जस्तै धरानका मेयर हर्क साम्पाङ काम गरिरहेका छन् होइन, तर तपाईँहरू जस्तो स्वतन्त्र, किनकि मैले मेरो पुस्ताका युवाहरू अझ तपाईँको एउटा राई कम्युनिटीबाट तपाईँ चाहिँ बिलोङ गर्नुहुन्छ, अनि तपाईँहरू जस्ता युवाहरू यसरी प्रभावशाली रूपमा समाजलाई फरक पार्ने गरी बोलेर यसरी प्रष्ट बोल्ने युवाहरू पनि मैले भेटेको छैन कि अनेस्टली है।
हजुर
या युवा केटाहरूको एउटा इनर्जी छ, जोस छ, तर यसरी तपाईँ जसरी बोल्नुहुन्छ र तपाईँले समाजलाई नै फरक पार्ने गरी बोल्नुहुन्छ, खास यो हर्क साम्पाङको अभियान चाहिँ के हो?
हजुर
तपाईँ किन यसमा होमिरहनु भएको छ?
मैले अघि पनि भनिसकेँ होइन। अब यो देशमा एउटा चाहिँ नेपालीहरूको सुन्दर भविष्यको निम्ति, देशमा मुलुकमा एउटा चाहिँ तपाईँको चाहिँ परिवर्तनको निम्ति यो देशमा ठुला ठुला सभा सम्मेलन, भाषण, ठुला ठुला आन्दोलन, सभा सम्मेलन, ठुला तपाईँको चाहिँ परिवर्तनको निम्ति यो देशमा क्रान्तिहरू भए।
हजुर हजुर हजुर
तर केही सीमित व्यक्तिको चाहिँ जीवन स्तरमाथि गाँसिए, सीमित व्यक्तिहरू चाहिँ यस आरामको चाहिँ जीवन जिउने त्यो ठाउँमा पुगे। तर गरिब र निमुखाको निम्ति, यहाँ उत्पीडित समुदायको निम्ति बोलिदिने, काम गरिदिने कोही पनि भइदिएन हेर्नुहोस्।
हजुर हजुर हजुर
र तपाईँको चाहिँ ती सबै कुराहरूको चाहिँ तपाईँको चाहिँ एउटा सुधारको निम्ति वास्तवमा देशमा चाहिँ के चाहिन्छ भन्दाखेरि अर्थतन्त्र नै हो पहिलो नम्बरमा हेर्नुहोस् देश विकासको निम्ति।
हो हजुर हजुर
आज हेर्नुहोस् न, प्रत्येक दिन यो देशबाट युवाहरू विदेशिएका छन्, रेमिटान्स भित्र आएका छन्, अनि फेरि त्यो रेमिटान्स चाहिँ हामीले हाम्रो निजी जीवन आधारभूत आवश्यकता परिपूर्तिको निम्ति फेरि त्यो अर्थतन्त्र हामीले विदेशतिर चाहिँ पठाएका छौँ होइन। अनि तपाईँको चाहिँ फेरि यो देशको उद्योग धन्दा कल कारखाना टोटली तपाईँको चाहिँ बन्द छ, भएकाले पनि तपाईँको चाहिँ व्यवस्था छैन, कुनै पनि व्यवसायीहरूको चाहिँ तपाईँको चाहिँ व्यवसाय सुनिश्चित छैन, युवाहरूको चाहिँ यहाँ लगानी सुनिश्चित छैन।
हजुर
त्यो सबै हुनुको प्रमुख कारण भनेको राज्यको नीति हो। त्यो नीति परिवर्तनको निम्ति यो देशमा एकचोटि विचार मिल्ने राष्ट्रभक्ति देशप्रेमी नागरिक एक ठाउँमा हुनु जरुरी छ। अब हर्क साम्पाङको दृष्टिकोण के हो त?
हजुर
अब देश किन विकास भएन त भन्ने कुरा पनि त्यो हामीले समीक्षा त गर्नु पर्यो नि। यत्रो लामो समय राजनीति गरियो होइन।
हो
आज देशमा चाहिँ तपाईँको कर्मचारी तलब खाइरहेको छन्, ऋणमा खाइरहेको छ, विकास भएर त्यो ऋणमा भइरहेको छ।
हो
अनि के प्रत्येक वर्ष तपाईँको चाहिँ देशमा चाहिँ हामीले ऋणद्वारा विकास गरेर चाहिँ त्यो त स्थायी त होइन, त्यो त भोलि त देश त ठुलो खाल्टोमा देश त जाकिँदैछ हेर्नुहोस्।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि एउटा आमूल परिवर्तनको निम्ति देशमा हर्क साम्पाङको विचार आवश्यक छ भन्ने कुरो मैले बुझेको छु।
हजुर। यो तपाईँको पछिल्लो समय हर्क साम्पाङले जसरी श्रमदानबाट विभिन्न अहिले यदि धरानलाई मान्ने हो भने त इतिहासमा सबैभन्दा बढी चर्चित सहर धरान होला होइन?
हजुर
इतिहासमै क्या नेपालको कुनै सहर चर्चामा छ भने धरान छ पछिल्लो हाम्रो पुस्तामा। र यो समयमा हर्क साम्पाङले जसरी त्यहाँ युवाहरूलाई मोटिभेट गरेका छन्, परिचालन गरेका छन् होइन, हर्क साम्पाङको यो अभियानलाई राजनीति भन्ने कि यो चाहिँ तपाईँको समाजसेवा भन्ने कि यसलाई अलिकति के के नमिल्या जस्तो लाग्दैन? किनकि तपाईँ एउटा राजनीतिक कार्यकर्ता, राजनीतिक विद्यार्थी।
यो यस्तो छ, यस्तो सुन्नुहोस्, नेपालको राजनीतिक पृष्ठभूमि हेर्दाखेरि र नेपालको राजनीतिक स्कुलिङ हेर्दाखेरि चाहिँ यो नितान्त फरक छ।
हजुर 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 हजुर।
यहाँको पोलिटिक्सले हामीले के सिकायो भन्नुहोस् त? ढाँट्न, छल्न, सत्ता र शक्तिको दुरुपयोग गर्न, होइन? त्योभन्दा त सिकाएन नि।
हजुर
विकासको निम्ति वास्तवमा तपाईँको चाहिँ के चाहिन्छ भन्ने कुरो सिकाएन नि।
अह
आज कृषि प्रधान देश बनेका छौँ, 80% कृषि प्रधान कृषिमा आधारित आम नेपाल नागरिक बनेका छौँ, तर हामी 95% तपाईँको चाहिँ विदेशतिर आत्मनिर्भर छौँ।
अह
त्यस कसरी बन्छ?
अह अह
आजसम्मको राजनीति के दियो त हामी भन्नुहोस् त?
उहुँ,
यी चिजहरू दियो नि। हो, परिवर्तन नभएको होइन, भएको।
उहुँ, हजुर हजुर
यसलाई हामीले इतिहासलाई साँच्ची र वर्तमानलाई पनि हामीले मूल्याङ्कन गर्न सक्नुपर्छ।
हजुर
यो परिवर्तन चाहिँ नभएको चाहिँ होइन, भएकै हो, तर जति हुनुपर्ने थियो नि, जति गर्नुपर्ने थियो नि, त्यो मात्रामा नभएको।
अह उहुँ, उहुँ, उहुँ,
र तपाईँको हर्क साम्पाङको जुन अहिले तपाईँको श्रमको अभियान छ, र तपाईँ म ठ्याक्क भनिहाल्छु, नेपालमा त्यस्तो एउटा लिडर जसले आफूले कमिटमेन्ट गरेका हुन्छ नि आम नागरिकसँग, चुनावभन्दा अगाडि, इलेक्सनभन्दा अगाडि, त्यो पुरा गर्ने लिडर एउटै मात्र हो, त्यो हर्क साम्पाङ।
उहुँ, हजुर हजुर अह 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 हजुर
हर्क साम्पाङ किन भन्नुहोस् तपाईँ, हेर्नुहोस् आजसम्म हेर्नुहोस् त, हरेक हाम्रो चाहिँ जनप्रतिनिधिहरूको
हजुर उहुँ,
विभिन्न थरीका विभिन्न किसिमका राजनीतिक एजेन्डाहरू हुन्छ, आम नागरिकसँग चाहिँ त्यो एजेन्डा हुन्छ, प्रतिबद्धता हुन्छ, तर अन्तिममा तपाईँको चाहिँ सबै त्यो प्रतिबद्धताहरू निराशामा परिवर्तन भएर काम गर्नुहुन्न उहाँहरूले।
उहुँ, उहुँ, हजुर हजुर उहुँ, हजुर
आम जनताले पाउने भनेको निराशा मात्रै हो।
हजुर
तर हर्क साम्पाङले मेरो चुनावी एजेन्डा म जितिसकेपछि के के खुवाउँछु भनेको थिएँ, पानी खुवाउँछु भनेको थिएँ नि, पुरा भयो नि।
उहुँ, उहुँ, हो
त्यति मात्र होइन, उहाँले जति बोल्नु भएको थियो नि त्योभन्दा बढी काम गर्नुभयो क्या।
हजुर हजुर
त्यो भएर एक मात्र लिडर नेपालको हर्क साम्पाङ, जसले जो मैले भन्दैछु उहाँ चाहिँ राई भएको कारणले भएको पनि होइन, विचार साथीभाइ भएको कारणले पनि होइन, होइन, एउटा तपाईँको चाहिँ एउटा सच्चा देशभक्ति जसले बोलेको वचन पुरा गर्ने लिडर हर्क साम्पाङ मात्रै देखिहाल्नुहोस्, अरू छैन अहिलेसम्मको इतिहासमा छैन।
अह हजुर उहुँ, उहुँ, हजुर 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 हजुर।
होला चाहिँ पनि केही साथीहरू अलिकति फरक कुरा चर्चामा आउनुभयो, फरक कुरा, तर ठ्याक्कै बोलेको काम पुरा गर्ने चाहिँ हर्क साम्पाङ।
तर तपाईँले हजुर
त्योभन्दा बढी काम गर्नुभयो नि उहाँले त पानी खुवाउँछु भने त पानी खुवाउनु भयो, चाहिँ विभिन्न पार्कहरू निर्माण गर्नुभएको छ, सांस्कृतिक तपाईँको एउटा सहर बनाउनु भएको छ धरान, हो कि नै, सांस्कृतिक सहर बनाउनु भएको छ।
हजुर उहुँ, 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 हजुर अँ अँ
त्यहाँ बहुभाषी पाठशाला नेपालको इतिहासमा कुन चाहिँ जनप्रतिनिधिले त्यो स्थानीय जनप्रतिनिधि छोडिदिनुहोस्, केन्द्रीय सरकारकै सङ्घीय सरकारकै तपाईँको चाहिँ कसैको त्यो होइन विचार अथवा चाहिँ तपाईँ कसैले नगरेको काम चाहिँ बहुभाषी पाठशाला।
हजुर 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 हजुर
यो देश भनेको बहुभाषीहरूको देश हामी भन्छौँ नि, त्यसको उदाहरण चाहिँ धरानमा हर्क साम्पाङसँग सिक्नुपर्छ।
हजुर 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 हजुर
आज हेर्नुहोस्, केपी ओलीले के भनेको थिए?
उहुँ,
समृद्ध नेपाल सुखी नेपाली। ए त समृद्ध नेपाल सुखी नेपाली, प्रत्येक दिन युवाहरू विदेशी हुनुपर्ने, प्रत्येक दिन मान्छेले सुसाइड गर्नुपर्ने, प्रत्येक दिन यहाँ मान्छे गरिबीले मर्नुपर्ने, प्रत्येक दिन यहाँ मान्छे चाहिँ बेरोजगार डिप्रेसन भएर बस्नुपर्ने, सुखी नेपाली यही हो।
हजुर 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 उहुँ, उहुँ, अहँ, अहँ, अँ, हजुर
र केपी ओलीले भनेको थियो नि घर घरमा ग्यासको पाइप गरे त यिनको एउटा नेपालको प्राइम मिनिस्टरले नगरेको चिज चाहिँ सामान्य एउटा नेपालमा 753 पालिकाहरू छन्, त्यो 753 पालिका मध्येमा एउटा पालिका जसले आफूले जनतासँग प्रतिबद्धता गरेको कामभन्दा बढी काम गरेर देखाउने लिडर हर्क साम्पाङ।
हजुर उहुँ, हजुर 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 हजुर। तर यस्तो छ नि सर, यो तपाईँले जस्टिफाई गरिराख्नु भएको विषय त सत्य हुन् कि, तर मेयरहरूका साम्पाङलाई नै धरानमा त खेद्या खेदै छन्, खेद्या खेदै देखिन्छ।
यो देशमा अर्को छोड्नु न, बुद्धलाई लखेट्ने देश हो कि कुरो बुझ्नुभयो नि, लाइट अफ एसिया भन्थ्यो नि, होइन?
हजुर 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 हजुर
अब त वर्ल्डकै लाइट एउटा चाहिँ तपाईँको ज्योतिको हिसाबमा होइन, एउटा उज्यालोको हिसाबमा चाहिँ आज बुद्धलाई विश्वास गर्छ।
हजुर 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 हजुर
बुद्ध जन्मिएको देशमा आज संसारमा तपाईँको चाहिँ 9-10 वटा तपाईँको बुद्धिस्ट राष्ट्रहरू छन्, तर जहाँ बुद्ध जन्मियो त्यहाँ बुद्ध आज पनि लखेटिएका छन्, बुद्धको मूर्तिहरू तोडेका छन्, बुद्धको मूर्तिहरू तपाईँको चाहिँ प्रतीकहरू तपाईँको चाहिँ यहाँ चाहिँ के छ फुटाएर फालेका छन्, व्यवस्था गरेका छन्।
अह अह हजुर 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 हजुर
अनि त्यस्तो देशमा हर्क साम्पाङ जस्तो मान्छेलाई लखेट्नु त्यो नौलो कुरो होइन, तर जित चाहिँ अवश्य तपाईँको सत्यको हुन्छ।
हजुर हजुर हजुर।
अब समय आयो, अब समय आयो नेपाली जनताले साँच्चै दिनुपर्छ।
पछिल्लो होइन पछि हजुर
हर्क साम्पाङ हेर्नुहोस्, म सबैसँग यो देशको सबैसँग तपाईँको म इभन भन्छु, नेपालको विशेष होइन प्रधानमन्त्रीदेखि एकदमै तपाईँको चाहिँ ठुला ठुला अफिसरहरूदेखि लिएर सबैसँग मैले चाहिँ तपाईँको नजिकबाट उहाँलाई चिनेको छु, उठबस गरेको छु, सङ्गत गरेको छु, टाढा धेरै थोरै पनि अध्ययन गरेको छु, तर एउटै मात्र होइन साँच्ची नै हेर्नुहोस्, मलाई थाहा छ यो देशमा सत्ता र शक्ति र पपुलारिटीको हिसाबमा लुट्नेहरू पनि धेरै छन्, त्यो पछि समयले बताउन जान्छ।
हजुर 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 हजुर।
तर हर्क साम्पाङ जो एक रुपियाँ साँच्ची जो उहाँले भन्नुभएको छ नि, उहाँ वचनको पक्का, उहाँ ढुङ्गा जस्तै भन्छ नि त्यो।
त्यसलाई तपाईँ हजुर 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 हजुर
वास्तवमा उहाँ चाहिँ त्यो हुन्छ नि एउटा निर्जीव वस्तु ढुङ्गै भनौँ न, त्यति नै चट्टान जस्तो।
उहाँले आफैलाई पनि त्यो हजुर हजुर होइन उहाँको
उहाँ आफूले के भन्छ भने सुन्नुहोस्, उहाँ आफूले के भन्छ भने थाहा छैन होइन, तर देशको पक्षमा प्रत्येक दिन रुने मान्छे हर्क साम्पाङ।
हजुर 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 उहाँको कार्यशैली काम कुराहरू त तपाईँको सबै मैले साना साना भाइ बहिनीहरूको पनि प्रतिक्रिया लिएको छु क्या, श्रमदानहरूमा सहभागी भइरहेका भाइ बहिनीहरूको प्रतिक्रिया लिएको छु, उहाँहरूको कुरा मैले सुनेको छु।
हजुर,
वास्तवमा त्यो एउटा रेभुलेसन नै हो। तर भन्नेहरूले के पनि भन्छन् भने हर्क साम्पाङ चाहिँ तपाईँको अलिकति डिक्टेटर होइन, जस्तै हिटलर शैलीमा गए भन्ने पनि छन् क्या। त्यसले त्यो त अलिकति कतै कतै नमिल्या हो कि होइन र कि के?
अब हिटलर शैली भन्दै गर्दाखेरि कसैको भाषा मार्नु भएको छ उहाँले?
हजुर
कसैको जातिमाथि आक्रमण गर्नुभएको छ?
अह त्यो छैन, त्यो छैन, हजुर त्यो छैन, त्यो छैन, त्यो छैन, छैन त्यो।
कुनै गरिबमाथि आक्रमण गर्नुभएको छ? कुनै उद्यमीमाथि आक्रमण गर्नुभएको छ? अनि कसरी हिटलर शैली?
हजुर होइन भन्नेहरूले त्यसरी आरोप लगाइरहेका छन्।
यस्तो सत्य कुरा बोल्दै गर्दाखेरि त्यो नपचाइकन, किन भन्दाखेरि नेपालको पोलिटिक्सदेखि मैले भने नि एकदम खराब बनायो नि यसले त।
हजुर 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 हजुर
यो त राजनीतिको एउटा तपाईँको परिभाषा गलत साबित गरिदियो नि।
हजुर हजुर
आज हरेक युवाहरूमा के छ, राजनीति भने त फोहोरी खेल हो होइन, परिभाषै तपाईँको चाहिँ यिनीहरूले त गलत बनाइदियो नि।
हजुर
यो संसारमा पहिलो संसारभरिको चाहिँ तपाईँको चाहिँ होइन जति राष्ट्रहरू छ नि, ती राष्ट्र चलाउने के त राजनीतिले होइन, नीतिले होइन।
हजुर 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 हजुर
त्यो नीति निर्माण गर्ने चिज के हो त, बाटो के हो त, राजनीति नै हो नि। अनि त्यो देश चलाउने नीति निर्माण गर्ने
हजुर
बाटो वही त पोलिटिक्स नै हो।
हजुर
तर आज नेपालमा त्यो के बनाइदियो भन्नुहोस् त।
हजुर
अहिले तपाईँले भन्दैन हर्क साम्पाङले गरे कता कता काम त होइन, त्यो चाहिँ सोसल वर्कर जस्तो पोलिटिक्स जस्तो भएन तपाईँले भन्दै थियो नि होइन।
हजुर हजुर
अहिले साँच्चै नै तपाईँ यो देशमा चाहिँ सत्य र तपाईँको सक्षम काम गर्ने मान्छे देखिन्छ त्यस्तै, किन पोलिटिक्सको चाहिँ हामीले चाहिँ परिभाषै गलत सिकायो नि त।
कि हामीले सिकेकै राजनीति फरक हो कि होइन?
फरक हो, फरक हो राजनीति त तपाईँको वास्तवमा सुन्नुहोस्।
है हुनुपर्ने राजनीति चाहिँ हर्क साम्पाङले जे गरिरहेछन्। हजुर
अनि हर्क साम्पाङ सँगसँगै त्यो भारतमा गएर सिक्किमको मुख्यमन्त्री हुन्छ नि गोले है, उहाँको बेला बेला म हेर्छु क्या होइन, अनि शैली उहाँले चाहिँ गरेका त्यहाँको चाहिँ जनतासँग चाहिँ जनताले दिएको सेवा सुविधा होइन, लिडर्स भनेको त्यो हो क्या।
हजुर प्रेम गोले हजुर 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 उहाँको शैलीहरू हो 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 हजुर हजुर
चाइनाको सी जिनपिङ, अब चाहिँ हामीले तानाशाही भनेका चाहिँ कोरियाको चाहिँ तपाईँको चाहिँ होइन किम जोङ।
किम जोङ उन हजुर
अब हेर्नुहोस् त्यत्रा चाहिँ शक्ति जसले संसारमा म जुनै राष्ट्रसँग भिड्न सक्छु भने त्यस्ता शक्तिशाली लिडरहरू किसानको खेतमा पुग्छ, मजदुरहरूले काम गर्ने ठाउँमा पुग्छ भने हाम्रो देशको त्यो जहाँ पिउस हो क्या यो त होइन।
हजुर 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 हजुर
न चाहिँ तपाईँ सुन्नु न, अहिले साँच्चै नै हो पदलाई सम्मान छ, नेपालको सम्मान प्रधानमन्त्री पदलाई सम्मान छ, राष्ट्रपतिलाई सम्मान छ होइन, यहाँको चाहिँ हरेक पदहरूलाई राज्यको सम्मान छ।
हजुर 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 हजुर
तर यिनले गरेको काम हेर्नुहोस् त है, उल्टा हुन्छ।
हजुर
ढिला सुस्ती, गरिबी, बेरोजगार है, परनिर्भर, हेर्नुहोस् कस्तो बनायो देश यिनीहरूले।
हजुर हजुर हजुर
आज मनुष्य साँच्ची नै हो नि, ल हरेक नेपालीको मनमा के राष्ट्रप्रति माया छ त, के भन्छ उनीहरूलाई थाहा छ?
हजुर हजुर
ए देशमा बसेर खान्छ नि, यो देशमा किन बस्नु, त्यही भन्छ होइन। हरेक युवा त्यही भन्छ होइन। तपाईँ जानुहोस् न सोसल आज फिल्डमा जानुहोस् त, हरेक तपाईँको चाहिँ एसएलसी +2 पढ्नेको चाहिँ त्यो विद्यार्थीको त कुरा छोडिदिनुहोस्, 8 क्लास सुन्नु, 5-8 क्लासदेखि मान्छे जब चेतना आउँछ नि थोरै भाउ, तिमी के गर्छौ बाउ भन्दाखेरि विदेश जाने सपना।
हो हो होइन त्यो हामीले हजुर हजुर
यहाँ म चाहिँ एग्रिकल्चर गर्छु, फार्म चलाउँछु, गाई भैँसी पाल्छु होइन, कुनै उद्योग धन्दा कल कारखाना चलाउँछु, कुनै होटल रेस्टुरेन्ट चलाउँछु।
अह
किन नभने त, किन नभनेको भन्नुहोस् न तपाईँ।
राजनीतिकै कारण होला नि यो त, पोलिटिक्स नै होला।
पोलिटिक्स नै हो नि होइन, त्यही हो नि।
बनाउन जस्तै अब हाम्रा नेताहरूले बनाउन सकेनन्।
सुन्नुहोस् आज हेर्नुहोस् यो देशमा तर व्यापारीहरू किन आन्दोलन गर्दैन भन्छु, किन चुप बस्छ भन्छु क्या म।
हजुर
त्यो एउटा सरकारी निकायले अथोरिटी दिएर हुन्छ, अर्को त्यही सरकारी निकायले अथोरिटी तपाईँको चाहिँ त्यो रोकिदिएर हुन्छ क्या, रोकिदिएर हुन्छ।
हजुर हजुर अब
यस्तो छ, यस्तो छ, कानुनहरू यति बाजिया छ, यति झमेला छ है।
हजुर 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 होइन, जसरी प्रश्न हामी गर्दैछौँ राज्यलाई, तपाईँ र मेरो साइडबाट हामीले गर्न सक्ने, मैले एज अ एउटा आम नागरिक मैले गर्न सक्ने एउटा प्रश्न मात्रै हो, एज अ मिडियाकर्मी प्रश्न गर्ने ठाउँमा मात्रै हो हामी।
हजुर हजुर
यो सबै हामीले आरोप लाउँदै गर्दा, तपाईँले आरोप लाउँदै गर्दाखेरि तपाईँहरूले पनि युवाहरूलाई चाहिँ सही आह्वान गर्न नसक्या हो कि सही तरिकाले क्या? किनभने तपाईँले बोकिरहनु भएको अभियान त देश र जनताको लागि नै छ, यिनै युवाहरूको लागि छ र हाम्रो भावी पुस्ताको लागि छ। तर हामीले तपाईँहरू जो यो अभियानमा हुनुहुन्छ, देश खराब भयो गलत भयो भनेर तपाईँको मनले त्यो तपाईँलाई देखाइरहेको छ, त्यो चाहिँ तपाईँहरूले आह्वान पनि गलत तरिकाले गरे हो कि?
त्यस्तो त्यो होइन, समय आउँछ, हामीले लागि परेका छौँ, गरिरहेका छौँ होइन।
हजुर हजुर
आम जनतासँग सङ्गठित भएर समय त लाग्छ नि होइन।
हजुर हजुर
हामीले चाहिँ तपाईँको चाहिँ एउटा आँप रोपिसकेपछि त्यो खाना 3-4 वर्ष लाग्छ होला नि त, लाग्दैन हो। हामी आत्तिएका छैनौँ, तर हाम्रै जीवनकालमा निर्धक्क साथ भन्छौँ, आम नागरिकले साथ दिनुपर्छ।
हजुर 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 हजुर
हाम्रो जीवनकालमा हामी देश परिवर्तन गर्छौँ।
हजुर
त्यसको लागि चाहिँ पहिला आफैबाट सुरु गर्नु पऱ्यो क्या।
हजुर
म त के भन्छु भने 84मा चुनाव लडिन्छ, हाम्रो पार्टीले चुनाव लड्छ, हामी पार्टी खडा गर्छौँ, जनता कहाँ जान्छौँ, देशभरि हामी जान्छौँ, जनताले भोट दिनुपर्छ, जनतालाई आह्वान गर्छौँ, जति दिनुहुन्छ नागरिकले हामीलाई ती सबै जनप्रतिनिधिलाई हामी काम गराउँछौँ, सबैलाई काम गराउँछौँ।
हजुर। ए हजुर, भनेपछि तपाईँले खुलासा गर्नुभयो थोरै होइन?
हजुर हजुर, काम गराउँछौँ।
तपाईँहरूको हर्क साम्पाङ टिमले पार्टी सुरु गर्न लाग्यो हो?
त्यो त जरुरी छ नि त, जरुरी छ।
ए हजुर, ए हजुर।
किन भन्दा नि
पार्टी त तपाईँको नेपालमा 200 भन्दा बढी रहेछन् निर्वाचन आयोगमा दर्ता होइन? अब अर्को पार्टी किन चाहियो र पनि भन्छन् क्या भन्नेहरू।
अहिले 122वटा पार्टी दर्ता छ होइन, 122वटा पार्टी दर्ता छ थियो।
हजुर हजुर हजुर। पहिला त 212वटा कतिवटा भएको थियो हजुर
त्यसमा चाहिँ केही पछि खारेज भयो। अहिले 122वटा पार्टी दर्ता छ।
हजुर हजुर हजुर
अनि त्यसमा तपाईँको चाहिँ 8-10वटा समथिङ चाहिँ दर्ताको प्रक्रियामा होला, गरी झन् 135, 35-40 पार्टीहरू छ है।
हजुर हजुर नेपालमा होइन?
त्यही सुन्नुहोस्, अब यस्तो छ, सुन्नु न, अब त्यो यस्तो छ, यो दलीय व्यवस्था हो, चाहिँ दल चाहिन्छ, दल बिना चाहिँ सरकार बनाउन सकिन्न, सरकार नबनाइकन बहुमत नपुर्याई दुई तिहाई नपुर्याइकन संविधान संशोधन गर्न सकिन्न, समस्या छ नि यहाँ त।
त्यही माथि अब हर्क साम्पाङको ल तपाईँहरूले हजुर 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 हजुर
अब अहिलेको हामीले यो शासकीय नेपालको जुन छ नि, यो शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ भने हामीले लागि परेका छौँ होइन।
हजुर हजुर
जनतासँग प्रत्यक्ष चुनिने राष्ट्रपति प्रणालीको हामीले जुन चाहिँ परिकल्पना गरेका छौँ, हामीले चाहिँ त्यो किसिमको चाहिँ एउटा चाहिँ आम नागरिकसँग चाहिँ आह्वान गरेका छौँ र तपाईँको दल चाहिन्छ, दल बिना सम्भावना हुँदैन।
हजुर हजुर हजुर
र तपाईँले भनेपछि धेरै दलहरू हुनु त्यो ठुलो कुरो होइन नि, ठुलो कुरै होइन।
हजुर हजुर
दल त्यहाँ भोलि गएर के भन्छ बहुदलीय व्यवस्था चाहिँ यहाँ चाहिँ 1000वटा दल पनि हुनसक्छ, तर दलले कस्ता काम गर्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण रहन्छ कि।
हजुर हजुर हजुर। अब मैले तपाईँलाई अलिकति फरक प्रसङ्गतर्फ मोड्न खोजेँ सर होइन? नेपाली राजनीति, किनकि तपाईँ जतिको मान्छेलाई मैले यदि यो प्रश्न गरिनँ भने यो मैले चाहिँ अध्ययन नगरेको भन्ने देखिन्छ कि।
त्यस्तो त होइन।
नेपाली राजनीति त अहिले तरल अवस्थामा छ है, प्रतिपक्षविहीन सरकार चाहिँ अहिले चलिरहेछ, शासन त्यसरी चलिरहेको अवस्थामा होइन? यो अहिलेको परिस्थितिमा एउटा समूह चाहिँ राजा चाहियो भनेर पनि उफ्रिरहेछन् क्या होइन? यिनीहरूलाई तपाईँहरूले कसरी समर्थन गर्नुहुन्छ कि यिनीहरूको विरोध गर्नुहुन्छ कि तपाईँहरूले बनाउने पार्टी पनि राजावादी नै पार्टी पो हो कि?
त्यस्तो संसारमा लोकतान्त्रिक गणतन्त्र नेपालभन्दा सुन्दर व्यवस्था कहीँ छैन।
हजुर, के हो त खास? हजुर
हाम्रो जस्तो देशको अवस्थामा एउटा कुनै इभन एउटा रेसका एउटा भेषका मान्छे हुन्थ्यो भने त्यहाँ राजाको परिकल्पना फरक कुरा हो, अथवा चाहिँ एकदलीय व्यवस्था होइन, एउटै शासनीय व्यवस्था ठिक हो।
हजुर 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 अँ अँ हजुर
जस्तै मुस्लिम कन्ट्रीतिर चाइना जापानतिर एउटै रेसका मानिसहरू बढी बस्छ नि त, त्यसमा चाहिँ अनि एउटै भेषका एउटै भाषाका।
हजुर
तर हाम्रो देश त बहुभाषी बहुधार्मिक बहुसंस्कृतिको देश हो। ती सबैले सम्बोधन र सबैको तपाईँको चाहिँ प्रतिनिधित्व गर्ने हिसाबले संसारमा बहुदलीय लोकतान्त्रिक गणतन्त्र नेपालको विकल्प कुनै पनि छैन।
हजुर
त्यही भएर कारणले यो राजाको विरोध भन्दा पनि म चाहिँ के भन्छु भने विरोध त आफ्नो ठाउँमा हामी यो गणतन्त्रको चाहिँ एगेन्स्टमा गणतन्त्र चाहिँ लुट्न अथवा चाहिँ तपाईँको चाहिँ यसले चाहिँ बन्देज गर्न खोज्छ, जुन जनताको प्रत्यक्ष अधिकार छ यसलाई चाहिँ चाबी लाउनु खोज्यो भने त चाबी तोडिन्छ नि, हेर्नु विद्रोह त हुन्छ नि, त्यसमा दुईमत छैन।
हजुर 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 अँ अँ
तर अहिले जो उहाँले गराउनु भएको छ नि राजावादी राजावादी जो भन्नेहरू छन्, 240 वर्ष शासन चलाएकै हो त, के भयो के भयो त, चलाएको हो नि।
हजुर चलाएको त हो। तर भन्नेहरूले त उनी हजुर हजुर
र अर्को कुरो सुन्नुहोस्, अर्को कुरो हिजो यो देशमा राजा फालिँदै गर्दा पनि राजा चाहिन्छ भन्नेहरू थिए
हजुर हजुर अँ अँ एउटा अवशेष त रहिरहन्छ जहिले पनि जता पनि होइन?
है, थिए। र तपाईँको चाहिँ अर्को कुरो के भने यो संसारमै तानाशाही सिद्धिरहेको बेला होइन नेपालमा परिकल्पना गर्नु भनेको चाहिँ चन्द्रमाको जुन हत्केलाले छोप्छु भन्ने जस्तै।
हजुर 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 हजुर।
र अर्को कुरो तपाईँको नेपालमा राजाले देश बनाउँछ भन्ने जुन भ्रम पैदा भइरहेछ नि, त्यो चाहिँ के हो भने नेपालमा एकल जातिको राज्य, एकल भाषीको राज्य, एकल धार्मिक राज्य बनाउने जुन केही त्यहाँनिर तत्त्वहरू छन् क्या, त्यो पुरातनवादी सोच भएका रोग भएका तत्त्वहरू छन्, ती तत्त्वहरू सर्वसाधारण छन्, त्यो ठुलो कुरै होइन।
अह अह। हजुर हजुर। अह अह। हजुर। अह अह। हजुर
तर एउटा कुरो चाहिँ प्रश्नै के हो भने नि, लोकतान्त्रिक तपाईँको चाहिँ व्यवस्था भएको कारणले गर्दाखेरि नै राजावादीहरूले पनि सडकमा आन्दोलन गर्नु पाएको छ क्या।
हजुर। अह अह अह।
तर यदि यो देशमा राजतन्त्र हुन्थ्यो भने त्यो राजतन्त्रको पालोमा चाहिँ आन्दोलन गर्ने मान्छे त गोली खानु पर्थ्यो, जेल जानु पर्थ्यो।
अह। त्यो त्यो सत्य हो, त्यो सत्य, त्यो सत्य हो।
त्यो कारणले गर्दै गर्दाखेरि र राजाले देश बनाउनु छ भन्नु चाहिँ त्यो भ्रमित एउटा चाहिँ तपाईँको चाहिँ भाष्य निर्माण गर्नु खोजिया मात्रै हो।
तपाईँ र म अहिले यसरी हजुर हजुर हजुर
बरु देशै बनाउँछ भन्ने चाहिँ कसले भन्नु सकिन्छ भने नि, जनताको काम गर्ने हर्क साम्पाङ जस्ता मान्छेले चाहिँ देश बनाउँछ भन्नु मिल्छ।
हजुर हजुर हजुर।
अब भन्नु त राजाले के गर्छ?
तर
राजा काम गर्छन् अन्त के गर्छन् भने क्या राजा जादुगर हो?
यस्तो छ सर, यो जस्तै तपाईँले अहिले हर्क साम्पाङले बनाउन आँटेको पार्टीले चाहिँ देश बनाउँछ भनेर तपाईँले भन्दै गर्दाखेरि हजुर हिजो चाहिँ
हजुर, म ग्यारेन्टीको साथ भन्छु, त्यो मसँग त तथ्य छ, प्रमाण छ, हामी त त्यसमा चाहिँ एक्टिभली लागिरहेका छौँ।
हजुर हजुर, तर होइन, हिजो रासोपा भन्ने पार्टी रवि लामिछानेको नेतृत्वमा गठन गर्दै गर्दाखेरि जनताले एक किसिमको अपेक्षा त उहाँलाई पनि गरेको हो, तर पछिल्लो समय चाहिँ उहाँको पार्टी चाहिँ सबैभन्दा तेस्रो दर्जाको हो कि जस्तो अवस्था बनाइसकेको छ, बनिसकेको छ क्या।
हजुर, त्यो चाहिँ कस्तो भने नि,
खास अब तपाईँ र हामीले तपाईँले बनाउन आँटेको नयाँ पार्टी त्यस्तो नबन्ला भन्ने के ग्यारेन्टी भयो र?
यस्तो छ, राष्ट्रसभा भन्ने पार्टी भनेको आफैमा एउटा गन्तव्यविहीन पार्टी हो, विचारविहीन पार्टी।
हजुर।
समाजमा मान्छेलाई हुन्छ, मान्छेलाई सङ्गठित बन्नको लागि तपाईँको चाहिँ विचार चाहिन्छ।
कफी लिउँ सर, कफी लिँदैछ गरौँ सर, कफी। हजुर।
कुन विचारमा चाहिँ एकीबद्धता हुने?
अह।
र हामीले फेरि म तपाईँलाई भन्छु,
हजुर
समस्या देखाएर निर्माण भएको पार्टीले नि विचार निर्माण गर्दैन, तर विचारद्वारा निर्माण भएको पार्टीले समस्या समाधान गर्छ।
हजुर। अह। हजुर।
हर्क साम्पाङ आफैमा एउटा विचार हो, मैले सधैँ भन्ने गर्छु, आफैमा एउटा विचार हो।
हो हो। हजुर।
उहाँले देशको चाहिँ उन्नतिको निम्ति एउटा सुन्दर नेपाल र सुन्दर नेपालीको भविष्य निर्माणको निम्ति एउटा विचार जुन जागेर उहाँमा आएको छ, त्यो एउटा विचार हो, जुन श्रमको विचार है, जुन सामूहिक श्रम संस्कृतिको विचार, जुन श्रमदानको विचार, यो विचारभन्दा अरूले चाहिँ देश त बन्दैन।
हजुर हजुर। हो अह। हजुर
यहाँ चाहिँ लेनिनका, मार्क्सका, तपाईँको चाहिँ माओका अनि तपाईँको संसारभरिका विद्वानहरूले लेखिएका बुकहरू यहाँ हजारौँ थान परे पनि देश विकास चाहिँ हुन्न।
हजुर।
त्यहाँबाट राम्रो राम्रो भाषणहरू होला, राम्रो राम्रो किताबहरू फेरि पुनः चाहिँ लेखेला, राम्रो राम्रो कविताहरू चाहिँ भन्न आउला, टुक्काहरू भन्न आउला, तर देश चाहिँ बन्दैन। यदि देश भन्ने हो भने श्रम गर्नै पर्छ, पसिना बगाउनै पर्छ।
हजुर हजुर।
हरेक नेपालीले जहाँ लगाउने त्यहाँ माया भन्छ क्या, काम गर्नुपर्छ अनि मात्रै देश बन्छ।
हजुर। हाम्रो समय त गइसकेछ होइन, मैले 25 मिनट भनेको थिएँ, 28 मिनट जति हामीले खिचिसकेछौँ होइन।
हजुर हजुर हजुर
यो तपाईँको महत्त्वपूर्ण समय हो, तपाईँ बिरामी हुनुहुन्छ मलाई थाहा छ, यद्यपि मेरो कुरालाई राखेर तपाईँ स्टुडियोसम्म आइदिनु भएको छ, एकदमै तपाईँलाई धन्यवाद छ।
हजुर हजुर
मैले तपाईँलाई एक दुई कुरा सोधेर लगभग अन्त्य गर्छु, किनभने तपाईँको समयलाई मध्यनजर गर्दा मेरो लागि त म जति पनि खिच्न सक्छु होइन।
हुन्छ, हजुर
यो वडा नम्बर 4 धरानका वडा अध्यक्ष धनबहादुर राईजीले चाहिँ एक खालको त्यहाँ हामीले हेर्दा चाहिँ ठुलो विद्रोह गरेको हो कि जस्तो देख्छौँ हामीले होइन।
हजुर
तपाईँहरूले उहाँलाई, तपाईँको टिमले, हर्क साम्पाङ रेभोल्युसन टिमले चाहिँ उहाँलाई कसरी हेर्नेछ, अब उहाँको भूमिका कस्तो हुनेछ तपाईँहरूको टिममा?
अब उहाँले जुन विद्रोह गर्ने साहस गर्नुभयो, त्यो विद्रोहलाई सम्मान गर्दै अरू सम्पूर्ण देशभक्तिहरूले पनि फेरि एकचोटि विद्रोह गर्नु जरुरी छ।
हजुर हजुर हजुर। अह।
पहिलो नम्बर यो चाहिँ आम चाहिँ नागरिकले बुझ्ने कुरा हो।
हजुर हजुर।
र अहिले उहाँको भूमिकाको कुरा गर्दै गर्दाखेरि त भोलि टिममा छलफल हुन्छ, अब चाहिँ अर्को साम्पाङ लगायत सबै टिममा छलफल हुने हो, अर्को साम्पाङले विचार गर्नु होला होइन, र राम्रा मान्छेलाई राम्रो ठाउँ लगेर लानुपर्छ, राम्रै गरेर लानुपर्छ भन्ने कुरा। र उहाँले जुन विद्रोह गर्नुहुन्छ उहाँलाई पूर्ण रूपमा सम्मान छ।
हजुर हजुर,
हाम्रो हिजो अस्ति चाहिँ धरानमा उहाँले चाहिँ welcome पनि स्वागत पनि गरिसक्नु भएको छ होइन।
त्यही त, एकदम भव्य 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 स्वागत भयो होइन?
त्यो कारणले गर्दाखेरि अब देश बनाउने हो भने नि यस्ता यस्ता चाहिँ एक पुस्ताले चाहिँ यो देशमा आफ्ना निजी सपनाहरू त्याग्नै पर्छ।
हजुर हजुर। सर, अनि यो तपाईँहरूले बनाउने टिममा नि
हजुर,
कुलमान घिसिङ हुन्छन् कि हुँदैनन्, बालेन शाह हुन्छन् कि हुँदैनन्, गोपी हमाल हुन्छन् कि हुँदैनन्, के छ?
अब अहिले चाहिँ हामीले बनाउनु खोजेको टिम के हो भने नि, एउटा आधिकारिक रूपमा नेपाल सरकारले चाहिँ विधि र ऐन अनुसार चाहिँ आधिकारिक त पाइराख्नु भन्ने मात्रै हो, सबैलाई हटाउने होइन, सबै हट्ने सङ्गठनमा।
हजुर। हजुर हजुर। को को हुन्छन्? जस्तै तपाईँले परिकल्पना गरेको, हर्क साम्पाङले परिकल्पना गर्नुभएको पार्टीभित्र टिममा होइन?
अब छलफल गरेका छौँ, सबैसँग छलफल गरेका छौँ।
हजुर हजुर हजुर
कुलमान दाई, अब चाहिँ मेयर बालेन्द्र शाह लगायत अन्य विभिन्न दलको चाहिँ जस्तै वार्ड नम्बर 4 को भन्नुभयो नि, उहाँ देखिनुभयो नदेखेको थुप्रो साथीहरू हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
साँच्चै नै देशको माया हुनेहरू एक ठाउँ आउनुपर्छ भने छलफल गरेका छौँ। अब सके सबैसँग एकता हुन्छ, नसके मोर्चा पनि त भइहाल्छ नि होइन, मिल्नु पऱ्यो नि नयाँहरू त।
ए हजुर।
अब जसले चाहिँ देश बनाउनु पर्छ भन्ने।
अन्तिममा तपाईँलाई एउटा प्रश्न गर्छु सर, यो तपाईँको व्यक्तिगत, तपाईँलाई जान्नेहरूले, तपाईँको वरिपरि जो तपाईँ सँगसँगै हिँडिरहेका साथीहरूले तपाईँलाई लगाएको आरोप हो क्या, तपाईँ अवसरवादी हुनुहुन्छ अरे हो?
हजुर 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 हजुर,
किनभने तपाईँ हिजो एउटा सङ्गठनमा हुनुहुन्थ्यो, तर आज यो अवस्था धेरै, हजुर, त्यो त्यस्तो आरोप छ क्या, तपाईँले जस्टिफाई गर्ने समय पनि हो यो।
त्यो होइन, त्यो सुन्नु, त्यो ठिक छ, उनीहरूलाई हुन्छ, धन्यवाद उहाँहरूलाई जसले त्यसरी दृष्टिकोणले हेर्नु। तर मलाई लाग्छ केही त्यस्तो मान्छे हुनुहुन्छ होला, त्यसमा मेरो कुनै उ छैन।
हजुर
तर म तपाईँलाई के भन्छु भने नि, हिजो मेरो राजनीतिक पृष्ठभूमि भनेको चाहिँ राष्ट्रवादी केन्द्र नेपाल भनेको माओवादीबाट केही साथीहरू छुटेर राष्ट्रवादी केन्द्र भन्ने एउटा बेरोजगार समूह पनि ठुलै अभियान चलायो काठमाडौँमा।
हजुर हजुर अह हजुर हजुर
त्यसपछि त्यो सिद्धिसके पछाडि यो एमएनओ जहाँ हिजो म काम गर्थेँ, म आउँदाखेरि सानो सङ्गठन थियो क्या, सानो थियो त्यति।
हजुर हजुर अह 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 एमएनओका कार्यकर्ताहरू जो चाहिँ विदेशमा हुनुहुन्छ उहाँहरूसँग कतिचोटि भर्चुअल्ली टिकटकमा हाम्रो उहाँहरूसँग पनि बेला बेला म घुसिहाल्छु, उहाँहरूको सुन्छु क्या, तपाईँहरूलाई उहाँहरूले मर्ने गरी गाली गरिरहेको हुन्छ क्या, के तपाईँहरूले के बिगार्नु भयो क्या त्यहाँनिर?
त्यसमा सुन्नु, त्यो त मैले भन्छु, मलाई त्यस्तो लाग्छ। अब मेरो अहिलेसम्म राजनीतिक यात्रामा एकजना मैले चाहिँ त्यस्तो नराम्रो साथी भेटाएको छैन।
हजुर, तर तपाईँलाई त मर्नु गाली गरिरहेको हुन्छ सर त्यहाँनिर।
त्यस्तो सुन्नु सुन्नु, कोहीसँग नराम्रो भएको छैन, सबैसँग मेरो राम्रो छ।
हजुर
कसैले त्यो नियतले बाइचान्स भुलचुकमा त्यो हेर्नुहुन्छ, त्यो पनि चाहिँ फरक कुरा हो होइन।
अँ
तर मेरो कोहीसँग नराम्रो छैन।
हजुर अँ हजुर
र म तपाईँलाई भन्दैछु, अवसरवादीको कुरा गर्दै गर्दाखेरि हिजो म जब त्यो चाहिँ राष्ट्रवादी केन्द्र नेपालमा काठमाडौँमा 15-20 हजारको युवाहरूको हाम्रो जम्मा थियो, ठुल्ठुलो कार्यक्रम गरेका थियौँ।
अँ हजुर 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 अँ
त्यो हिंसात्मक गर्न गए चाहिँ खास बाहिर पपुलर त्यो हाइलाइट हुन के ठुल्ठुलो कार्यक्रमहरू हामीले गऱ्यौँ।
हजुर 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 अँ
त्यस पछाडि जब त्यहाँ केही कुराहरू त्यस्तै त्यस्तै भइसके पछाडि यो सङ्घीयताको विरुद्धमा गइसके पछाडि होइन, म त सङ्घीयतावादी हो, म त लोकतन्त्रवादी हो, यो व्यवस्थाभन्दा म त अरू सुन्दर व्यवस्था कायम देख्थेँ भने मैले त्यो छोडिसके पछाडि एमएनओ सानो थिएँ क्या म आउँदा, अनि त्यहाँ गइयो, एमएनओको विचार बुझियो।
हजुर हजुर अँ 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 हजुर
त्यो त कुनै जातिवादी त्यो चाहिँ एउटा जातले राज्य गर्ने भन्ने त होइन नि, सामूहिक रूपमा चाहिँ पूर्ण समानुपातिक सबैले चाहिँ सम्मान गर्नुपर्छ, जनसङ्ख्याको आधारमा चाहिँ देशमा चाहिँ प्रतिनिधित्व हुनुपर्छ, कसैले कसैले विभेद गर्नुहुन्न भन्ने बुझाइ हो।
हो हो
त्यहाँ भाषण गर्दाखेरि उग्र पङ्क्तिमा गएर कसले के भने त्यो फरक कुरा हो होइन, कुन जातलाई जो दोषी ती फरक कुरा हो। तर एमएनओको बुझाइ त्यस्तै थियो।
हजुर
त्यहाँ म सानो सङ्गठनमा आएर त्यो सङ्गठन ठुलो बनाएँ क्या।
हजुर
अनि बनाउँदै जाँदाखेरि पनि त्यो त्यहाँ के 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 त्यही त हो नि, नेतृत्व पङ्क्तिमा म त्यत्रो ठुलो नेतृत्व पङ्क्ति पनि थिइनँ।
अँ
फेरि म तपाईँले भनिहालेँ सुरुमै, म कुनै स्वार्थले आएको भएको म चाहिँ सचिव चाहिन्छ महासचिव चाहिन्छ भन्थेन। म त जसरी हुन्छ देश बनाउनु पर्छ, सामाजिक सुधार गर्नुपर्छ भनेर आएको हेर्नुहोस्।
अँ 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 अँ
अझै पनि म तपाईँको त्यो एमएनओ जम्मै केन्द्रीय सदस्य थिएँ म होइन।
अँ हजुर
त्यो कारणले त्यहाँ छोडिसके पछाडि म अब हेर्नुहोस्, छोडिसके पछाडि यसरी नहुने रहेछ, साथीहरू चाहिँ यस्तै त हो भनेपछि के कुरा नमिले पछाडि म त्यहाँ चाहिँ तटस्थ बसेँ।
हजुर अँ हजुर
अब बसिसके पछाडि म तपाईँलाई के कुरा भन्छु नि, अहिले पनि काङ्ग्रेस एमाले माओवादीमै जानु पऱ्यो भने पनि त्यहाँ केही सङ्घर्ष त गर्नै पर्छ, प्रतिस्पर्धा त गर्नै पर्छ।
हजुर अँ गर्ने अवश्य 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 अँ
तर 5-7 वर्षमा नि कुनै पनि पार्टीमा गयो भने त्यसको एउटा शीर्ष ठाउँमा चाहिँ म पुग्छु, यति ज्ञानले तपाईँलाई भन्छु म।
हजुर अँ हजुर
अनि त्यस्तो ठाउँ छोडेर मलाई बोलाएको छन् धेरै साथीले भन्नुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष मलाई धेरै साथीले भन्नुभएको छ।
अँ अँ अँ
तर मैले हरेक साथीलाई मैले के भनेको छु भने नि, ठुला दलका साथीहरूलाई तपाईँहरूलाई पार्टी चाहिएको छ, मलाई देश चाहिएको छ होइन।
हजुर हजुर अँ अँ हजुर
तपाईँहरूलाई सारा युवाहरू विदेश पठाउनु छ, मलाई सारा विदेशमा युवाहरू देश फर्काउनु छ।
त्यही भएर मलाई देश चाहिएको हुनाले तपाईँको पार्टीमा म आउनु सक्दिनँ भनेको छु। भने पछाडि म कसरी अवसरवादी भएँ?
हजुर।
अनि हर्क साम्पाङको जो अहिले हाम्रो टिम यहाँ छ, हर्क साम्पाङ म डाइरेक्ट आएर चाहिँ ल लाग्नुपर्छ भनेर आएको होइन नि।
हजुर।
हर्क साम्पाङ चाहिँ पटक पटक छलफल गरिसके पछाडि होइन, अर्को मेरो हर्क साम्पाङको पछि लागेको र तपाईँको एउटा दलै दर्ता नभइसकेको एकजना व्यक्ति हो नि त, हर्क साम्पाङ त व्यक्ति हो नि त सुरुमा त होइन त, एकजना मान्छे मात्रै हो नि, न दल थियो न चाहिँ चुनाव चिन्ह छ न तपाईँ चाहिँ सङ्गठन छ।
हजुर। हजुर। हो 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 हो। हजुर हजुर।
अनि त्यस्तो ठाउँमा चाहिँ आएर चाहिँ म बनाउनुपर्छ, देशप्रेमी मान्छे यिनीले छन्, यिनलाई लिडर बनाउनुपर्छ भनेर चाहिँ आएको मान्छे अवसरवादी कसैले मलाई भन्छ भने त्यो उहाँले जान्नुहुन्छ, तर त्यसलाई म सदा स्वीकार्छु।
हजुर। हजुर। हजुर।
तर मेरो जीवनकाल, अझ म तपाईँलाई यति भन्न छु, मेरो जीवनकाल हो रे, मैले भने नि मेरो निजी स्वार्थ त्यागेको मान्छे हो म।
हजुर। हजुर हजुर। हजुर। हजुर।
हामीलाई बुझ्नलाई अलिक समय लाग्न सक्छ।
हजुर। हजुर हजुर।
हो आज म मन्त्री भइदिएको थिएँ भने, सांसद भइदिएको थियो भने मान्छेले पताउँथ्यो होला।
हो।
म मात्र के भने नि एउटा सामाजिक सुधारको निम्ति एक पुस्ताले चाहिँ देश बनाउनको निम्ति त्याग गर्नुपर्छ भनेर बुझेको मान्छे।
हजुर। हजुर। हजुर।
त्यो चाइनाको इतिहास हेर्नुहोस् न, विकसित मुलुकको इतिहास हेर्नुहोस् न, त्यहाँ हामी जस्ता हजारौँ लाखौँ योद्धाहरूले नि प्रत्यक्ष अप्रत्यक्ष योगदान गरिसके पछाडि बनेको देश हो नि त विकसित।
त्यसमध्येमा हजुर। हजुर।
त्यतिकै विकास भएको होइन क्या।
हजुर।
त्यो कारणले गर्दाखेरि मेरो जीवनमा मैले निजी स्वार्थ त्यागिसकेको मान्छे हो।
अब सर, अब तपाईँहरूको यो सङ्गठन चाहिँ कसरी अघि बढ्छ?
हजुर हजुर।
तपाईँ देश दौडामा हुनुहुन्छ होइन, तपाईँ हिजो खोटाङमा हुनुहुन्थ्यो, आज काठमाडौँ हुनुहुन्छ, केही दिनमा तपाईँ धरान जाँदै हुनुहुन्छ होइन, देशव्यापी तपाईँहरू दौडामा हुनुहुन्छ।
हाम्रो सङ्गठन हजुर हजुर,
तपाईँहरूको सङ्गठन चाहिँ अब कसरी अघि बढ्छ, के छ यसको?
यो सङ्गठन अरूभन्दा पृथक र फरक हुन्छ।
हजुर।
यहाँ गरिब निमुखादेखि लिएर माथि सबैको धनी मनी गरिब सबैको प्रतिनिधित्वले गर्छ, मिलाएर लान्छ।
हजुर हजुर। जस्तै अहिले तपाईँको एन्टिटी जस्तै तपाईँ सँगसँगै आन्दोलन गरिरहेको एउटा पूर्वमा एउटा एक नम्बर प्रदेशमा चाहिँ पहिचानवादी भनेर पहिचानको आन्दोलन पनि गरिरहेको छ, उनीहरूलाई तपाईँहरूको सङ्गठनले कसरी समेट्छ?
अनि सबै जात जाति सबै समुदायले मिलाएर लान्छ है। हजुर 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 हजुर, ठिक छ। पहिचान चाहिन्छ, देशको गहना हो।
यहाँ विभिन्न धार्मिक आन्दोलनहरू नेपालमा छ, तिनीहरूलाई कसरी समेट्छ?
हाम्रो देशको स्रोत भनेकै यो विभिन्न संस्कृति गर्ने हो, पहिचानहरूले हो।
हजुर। हजुर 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 हजुर
यी सबैलाई समेट्नुपर्छ, सबै आवश्यक छ देशमा।
हजुर।
हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट, किराँत, बोन, जैन सबैको प्रतिनिधित्व गर्नुपर्छ देशमा। अनि सबै जात जातिका भाषा संस्कार संस्कृतिहरू देखाउनको निम्ति संसारभरिका मान्छे भित्र आउने यहाँ है, त्यहाँ सबैको समेसन गर्नुपर्छ।
हजुर हजुर
यी सबैलाई हामीले चाहिँ मिलाएर लान्छ।
हजुर।
हाम्रो सर्व पहिचानको कुरालाई हामी गर्छौँ, ती सबैलाई हामी चाहिँ स्वीकार गर्छौँ।
हस्। हजुर।
र हाम्रो, मैले अन्तिममा तपाईँले समय भनिहालेँ, हाम्रो प्रतिस्पर्धा भनेको चाहिँ कुनै पार्टीसँग होइन।
हजुर हजुर हजुर।
र हाम्रो दुश्मन भने फेरि म तपाईँलाई भन्छु, गरिबी, बेरोजगार, ढिला सुस्ती, भ्रष्टाचार, पराधीन विचारको भूत निकालेर स्वाधीन विचारको भूत हरेक नेपालीको दिमागमा मन मस्तिष्कमा हाल्नु हाम्रो सपना यति हो।
हजुर हजुर।
अरू केही पनि छैन, केही छैन।
सर तपाईँलाई धन्यवाद छ। तपाईँहरूको काठमाडौँमा तपाईँहरूको टिम जो बनेको छ त्यो टिम अहिले जितेन्द्र बान्तवाजीले चाहिँ नेतृत्व गरिरहनु भएको छ।
हजुर हजुर
उहाँहरूको श्रमदान पनि भइरह होला, गरिरहनु भएको छ होइन, केही भिडियोहरूमा हामीले पनि खिचेका छौँ।
हजुर हजुर, धन्यवाद यहाँलाई।
अब तपाईँ देश दौडामा हुनुभएको होइन, सङ्गठन बनाउँदै हिँड्नुभएको, तपाईँ त श्रमदानमा समय दिने पनि तपाईँसँग समय छैन।
हजुर हजुर।
यो काठमाडौँमा भएको टिमलाई चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ, कसरी संरक्षण गरिरहनु भएको छ, यो चाहिँ अलिकति मैले सोधिदिनुपर्छ होला भनेर यो टिमको तर्फबाट मैले तपाईँलाई सोधेँ।
सबैसँग हाम्रो सम्पर्कमा छ, समन्वय भइरहेछ, राम्रो गरिरहनु भएको छ, हामीसँग सहकार्य गरिरहेको छ।
हजुर हजुर। के के असन्तुष्ट साथीहरू पनि छ भन्ने सुनेछ क्या हामीहरूले।
त्यस्तो त अब टिममा काम गर्दाखेरि कोही व्यक्तिगत हिसाबले दुईजना शब्द चयन गर्नु नजान्दाखेरि त्यो हुन्छ र, त त्यस्तो छैन। यहाँ एकता छ, सामूहिक छ। हिजो अस्ति म बाहिर हुँदै गर्दाखेरि केही समस्या आएको हुनसक्छ, तर मलाई थाहा छैन।
हजुर।
तर म सबैसँग साथीहरूसँग बसिसकेको छु, सबै ठिक छ होइन।
ए हजुर।
यहाँ चाहिँ मात्र विद्वान साथीहरू हुनुहुन्छ, यहाँ चाहिँ श्रमदाता साथीहरू हुनुहुन्छ, विभिन्न तहको हुनुहुन्छ, सबै ठिकै छ, सबै ठिकै छ, त्यस्तो छैन।
एकदमै राम्रो राम्रो हो, राम्रो राम्रो। मैले त तपाईँको, म चाहिँ तपाईँको भन्नुहुन्छ भने मलाई तपाईँहरूको संयोजकजीले बोलाउनु भयो, आउनुहोस् भन्नुभयो, म गएँ।
अलिअलि भइहाल्छ कहिले पनि।
एज म चाहिँ सोचेँ नर्मल्ली सामान्य होला भन्नेको, त्यहाँ त तपाईँको 200 मान्छे त त्यहाँ सडकमा फोहोर उठाइरहेको छ क्या, एज अ आर्टिस्टहरू, मुभी आर्टिस्टहरू होइन, सिङ्गरहरू, एज अ लयरहरू होइन, अनि तपाईँको चाहिँ पोलिटिसियनहरू क्या, विभिन्न पार्टीमा नेतृत्व गरिसकेका व्यक्तिहरू चाहिँ त्यहाँ देख्दै गर्दा म त दङ्ग परेँ।
केही डाक्टरहरू होइन, सबै हुनुहुन्छ, हुनुहुन्छ।
हजुर, डक्टरहरू हो त्यही त।
त्यो गर्नुपर्छ, नगर्नु हुँदैन।
हजुर, यहाँ वैज्ञानिक अब अहिले तपाईँको स्टुडियोभन्दा बाहिर एकजना हाम्रो डाक्टर साहब हुनुहुन्छ, उहाँ नै त्यहाँ चाहिँ एउटा संयोजकको भूमिका खेलिरहनु भएको थियो कि?
हुनुपर्छ, गर्नुपर्छ। पछि हेर्नु न, हाम्रो त मन्त्री सांसद भए चाहिँ यहाँ यसो मिटिङमा चाहिँ आउने हो, यसो विधान सिधान जनता कुरो राख्ने, यस्तो चाहिँ जनतालाई चाहिँ यहाँ त त्यो यसो किताब पढेर भन्छ नि त कानुन बनाउँदैन, हामी त भन्दैन।
हजुर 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 हजुर
हामी जनता कहाँ जान्छौँ, के के आवश्यक छ त्यो हेरेर यस्तो चाहिँ कानुन बनाउनुपर्छ हामी भन्छौँ। सबै हाम्रो त कहाँ काठमाडौँमा बस्छ त?
हजुर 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 अह अह
म तपाईँ आज भनिरहेको छु कि म भोलि तपाईँको इभन आम नागरिकले चाहिँ चुनेर त्यो चाहिँ चुनाव लडियाउने पार्लियामेन्टमा पुग्यो भने बस्दैन हामी त, यहाँ गफ गरेर बस्दैन हामी त, मिटिङमा यसो आउने हो ल चाहिँ गर्ने हो, तर बाहिर काम पुरै फिल्डमा काम गर्नुपर्छ, पुरै एक पुस्ताले काम गर्नुपर्छ क्या, नभए हुँदैन, हुँदै हुँदैन।
अह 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 हस् सर, तपाईँलाई धन्यवाद छ। मैले सोध्न पर्ने, मैले तपाईँको लागि केही प्रश्नहरूको ड्राफ्ट तयार गरेको थिएँ, तर मलाई त्यो प्रश्नको ड्राफ्टमा जानुभन्दा पनि तपाईँसँग यसरी रेन्डमली तपाईँलाई सोधौँ भनेर चाहिँ मैले तपाईँलाई रेन्डमली सोधेको छु।
हजुर हजुर,
यो बसाइमा मैले छुटाएको जस्तो यो चाहिँ भन्न पर्थ्यो भन्ने केही छ सर?
त्यो अन्तिमहरू चाहिँ भन्छु, सबैले श्रम गरौँ, उत्पादन गरौँ, स्वदेशी वस्तु प्रयोग गरौँ, यो तिनवटा चिज अप्लाई गरेर गयो भने नि 10 देखि 20 वर्षमा देश चाहिँ स्विजरल्यान्ड पनि होइन, सिङ्गापुर पनि होइन, नेपाल नेपालै बन्छ, तर धनी राष्ट्र बन्छ।
हजुर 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 हजुर।
हस्, धन्यवाद।
हस्, धन्यवाद छ सर तपाईँको महत्त्वपूर्ण समयको लागि।